धेरै ठाउँमा हाम्रा साथीहरूले एमालेबाट दुःख पाइरहेको मैले सुनिरहेको छु धेरै जिल्लाहरूमा। अब हामी चुप लागेर बस्न सक्दैनौँ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। कति संवेदनहीन भने काठमाडौँ जस्तो ठाउँमा मानिस डुबेर मरिरहेका छ, त्यो संवेदनहीनताबाट हामी कहिले छुटकारा पाउने? तर अप्ठ्यारैको बेलामा त सरकार चाहिए हुन्छ जनतालाई। जनतालाई सरकार चाहिएको बेलामा सरकार नपुगिदिने अनि अरू बेलामा सरकार पुगेर कसरी हुन्छ? हामीहरूले यस्ता कुराहरूमा हामीहरूले बोल्नै पर्ने हुन्छ। हामी सरकारमा छौँ, तर सरकारले गरेका गलत कुराहरूलाई हामीहरूले विरोध गरेर अगाडि जानुपर्ने हुन्छ। अब यो सरकारले सकेन भने के हुन्छ त भन्दाखेरि भयावह स्थिति हुन्छ। त्यसैले विजयादशमीको शुभकामना, यो सरकारले राम्ररी चलाओस्, राम्ररी अगाडि बढोस्, यही शुभकामना दिन चाहन्छु म यो सरकारलाई। तर जनताको संवेदनशीलतामाथि पनि उनीहरूले ख्याल गर्नुपर्ने हुन्छ। यस्तो अहिले देशभरि बाढी पहिरोले भइरहेको बेलामा संवेदनहीन सरकार भएर चल्न सक्दैन भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। दुई तिनवटा इस्युमा मलाई सरकारको बारेमा चिन्ता लागेको थियो। एउटा त कुलमान घिसिङको इस्युमा उहाँलाई हटाउने प्रपञ्च भयो। दोस्रो कुरा, उपसभामुखले गलत गर्नुभएको, त्यसमा शङ्का छैन। किन नेपाली कङ्ग्रेस र एमाले मिलेर उहाँलाई महाभियोग लगाउने या दुई तिहाईबाट हटाउने प्रपञ्चमा लाग्यो? के कारण पर्यो, किन पर्यो? त्यसकारण हामीहरूले एकदमै चनाखो भइकन सरकारले गरेका गलत कामहरूको विरोध गर्दै गलत कामहरूलाई नगर्नुहोस्, यो यसले बिगार्दैछ है तपाईँहरूलाई भनेर भन्दै हामीहरू जानुपर्ने हुन्छ। सबैभन्दा पहिले त तपाईँहरूलाई अब निकट भविष्यमा आउने दसैँ, तिहार, छठ र अन्य पर्वहरूको तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र साथै तपाईँहरूको उन्नति प्रगतिको कामना पनि गर्न चाहन्छु। आदरणीय साथीहरू, यो दुई तिन दिनदेखि जुन वर्षा यहाँ भइरहेको छ, काठमाडौँमा मात्रै होइन देशभरि जुन वर्षा भइरहेको छ, काठमाडौँ त अरू जिल्लाबाट बिल्कुलै कट अफ जस्तै छ, काठमाडौँबाट बाहिर निस्किन सक्ने अवस्था पनि छैन। मैले त दिल्लीजीलाई रिक्वेस्ट पनि गरेको थिएँ कि यो प्रोग्रामलाई दुई तिन दिन अझ पछाडि सार्ने हो कि अलिकति अझ यो बाढी वर्षा कम भएपछि गर्ने हो कि भनेर भनेको थिएँ। उहाँले कोसिस पनि गर्नुभयो तर सक्नु भएन क्यारे मलाई लाग्छ। सल्यानको कुरा गर्दा यो आफैमा सल्यानको तपाईँको संस्कृति अत्यन्त नेपालको कन्टेक्स्टमा हेर्दाखेरि बडा महत्त्वपूर्ण हुन्छ। धेरै साथीहरू हामी चिन्दछौँ जो ख्याति प्राप्त हुनुहुन्छ र अहिले पनि हामीहरूले उहाँहरूलाई सम्मान पनि तपाईँहरूले सम्मान गर्नुभयो। त्यस्तै कर्णालीवासीहरूको कुरा गर्दा के कारणले हो कर्णालीवासीहरू, कर्णाली प्रदेशै भनौँ, प्रकृतिले सबै चिज दिएको छ, सबै चिज दिएको छ, तर पछाडि परेको छ। हामीहरूको कारण त पक्कै हो, राज्यको कारण त हुँदै हो, तर मलाई कता कता लाग्छ अलिकति तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। सरकारले कर्णालीलाई हेर्ने दृष्टिकोण अब फरक गरेन भने, अब नयाँ ढङ्गले हेरेन भने कर्णालीवासीहरू आन्दोलित हुन्छन् भन्ने मैले लिएको छु। अब यसरी जाँदैन, जान सक्दैन र चल्दैन। यति स्रोत साधन यति धेरै छ कर्णालीमा, तर हामीहरूले त्यसलाई युटिलाइज पनि गर्न सकेको छैन र युटिलाइज पनि गर्न सकेको छैन र तपाईँको सरकारले पनि ध्यान पुर्याउन सकिरहेको देख्दिनँ। अब तपाईँहरूले पनि अलिकति कम्मर कस्नु पर्यो, बेल्ट बाँध्नु पर्यो, अलिकति दुःख गर्नु पर्यो। अलि दिन धेरै पर्दैन, मलाई लाग्छ कर्णालीवासीले एक वर्ष मात्रै दुःख गर्यो भने राज्यले सुन्छ तपाईँहरूको कुराहरू। राज्यलाई सुनाउन सकिरहनु भएको छैन। त्यसको एउटा कारण चाहिँ नि मलाई लाग्छ एनजिओ आइएनजिओ हो भन्ने मेरो आफ्नो धारणा चाहिँ नि हो। त्यसले पनि तपाईँहरूलाई अलिकति बिगारिदिएको छ भन्ने लाग्छ। म पहिलाचोटि कर्णाली जाँदाखेरि मार्सी चामल खाने कि सेतो चामल भनेर ल्याएँ। मैले मार्सी चामल खाउँ, मलाई त मिठै लाग्यो, तर त्यतातिर मार्सी चामल खाँदै खाँदैन रहेछन् मानिसहरू, कोही नखाने। काठमाडौँमा गएर भाटभटेनीमा किन्नुहोस् त कति महँगो छ त्यो चामल, हेर्नुहोस् त कति फाइदा गर्छ त्यो मार्सी चामलले। हामीले त्यसको उनै बुझ्न सकेको छैन, कर्णालीवासीले पनि बुझिरहेको छैन जस्तो लाग्छ मलाई। अब तपाईँहरू अलिकति जागरुक हुनुहोस्, राज्यलाई जागरुक गराउनुहोस्। हामी तपाईँहरूको साथमा छौँ। अब यो वर्ष कर्णालीलाई हामीहरू बनाउँछौँ भनेर हामी अगाडि बढ्छौँ। आदरणीय साथीहरू, यो अहिले जुन वर्षा भइरहेको छ, हामीहरू सबैलाई थाहा थियो, 7 दिनदेखि सरकारले भनिरहेको थियो वर्षा हुँदैछ, यो आइतबारसम्म वर्षा हुन्छ भनेर सरकारले देशैभरि भनिरहेको थियो। तर कति संवेदनहीन भने काठमाडौँ जस्तो ठाउँमा मानिस डुबेर मरिरहेका छ। त्यो संवेदनहीनताबाट हामी कहिले छुटकारा पाउने हो? यस्ता कुराहरूमा सरकार गम्भीर हुनपर्छ भन्ने मलाई लाग्छ। अत्यन्त गाह्रो छ, गाह्रो स्थिति छ। हामी सबैले बुझेको छ, यस्तो बर्खामा काम गर्न अप्ठ्यारो छ। तर अप्ठ्यारैको बेलामा त सरकार चाहिए हुन्छ जनतालाई। जनतालाई सरकार चाहिएको बेलामा सरकार नपुगिदिने, अनि अरू बेलामा सरकार पुगेर कसरी हुन्छ? अब यो हामीहरूले भन्यौँ भने हाम्रा साथीहरू पनि सरकारमा हुनुहुन्छ। अहिले त नेपाली कङ्ग्रेस र एमालेको सरकार छ, शेखरले पनि विरोध गर्यो भनेर आउँछ। हामीहरूले यस्ता कुराहरूमा हामीहरूले बोल्नै पर्ने हुन्छ। हामी सरकारमा छौँ, तर सरकारले गरेका गलत कुराहरूलाई हामीहरूले विरोध गरेर अगाडि जानुपर्ने हुन्छ। सरकार संवेदनशील भएर अगाडि बढ्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। दुई तीनवटा इस्युमा मलाई सरकारको बारेमा चिन्ता लागेको थियो। एउटा त कुलमान घिसिङको इस्युमा उहाँलाई हटाउने प्रपञ्च भयो। त्यो हटाउने प्रपञ्च तपाईँको बक्यौता, बिजुलीको जुन बक्यौता छ डेडिकेटेड फिडर लाइनको, त्यो इस्युमा हटाउने प्रपञ्च भयो। त्यसमा तपाईँको उहाँलाई हटाउनुहुन्छ कि हुँदैन, उहाँले गलत गरे हो कि होइन? 100 रुपियाँ तिर्न नसकेर मानिसको लाइन चाहिने बिजुली कटिरहेको छ देशमा, तर अरबौँ रुपियाँको बक्यौता छैन सरकारले भन्छ अहिले नकाट भनेर भन्छ, किनभने उनीहरू उद्योगपति भनेर। उद्योगपतिले तिर्न पर्दैन, राजस्व त तिर्नु पर्दैन हो। कुलमान घिसिङजीले केही गलत कामहरू गर्नुभएको छ भने ती गलत कामहरूको अर्को निकायहरू छ जसले हेर्न सक्छ उहाँलाई, सम्पत्ति शुद्धिकरण होला, अख्तियार होला, ती कुराहरू हेरेर अगाडि जानुपर्ने हो गलत गर्नुभएको छ भने। तर दुइटैलाई एउटै चिजमा गाभेर हेर्दाखेरि त्यो चित्त नबुझेको हामीलाई। दोस्रो कुरा, उपसभामुखले गलत गर्नुभएको त्यसमा शङ्का छैन। त्यो चिठीमा बाहिरको मानिसहरूलाई पनि भिसा दिनु भनिकन चिठी लेख्नुभएको थियो, 8-9 महिना पहिले गलत गर्नुभयो। तर अहिले आएर त्यो इस्यु किन उठ्यो? किन नेपाली कङ्ग्रेस र एमाले मिलेर उहाँलाई महाभियोग लगाउने या दुई तिहाईबाट हटाउने प्रपञ्चमा लाग्नु के कारण पर्यो, किन पर्यो? तपाईहरुलाई सम्झना होला, 2-4 वर्ष पहिले प्रधान न्यायाधीश सुशीला कार्कीलाई पनि यसै गरी महाभियोग लगाइएको थियो कुनै बहानामा, तर त्यो महाभियोग त पुष्टि भएन, केही पर्पसको लागि लगाइएको थियो, उहाँ निलम्बन हुनुभयो, त्यो पर्पस सकियो, महाभियोग पनि भएन, केही पनि भएन, उहाँ बरी पनि हुनु, फेरि प्रधान न्यायाधीश भएर काम गर्न थाल्नुभयो। यस्तो गलत कामहरू नेपाली कङ्ग्रेसबाट हुँदाखेरि हामी जस्ता सांसदहरूले नेपाली कङ्ग्रेसलाई खबरदारी गर्न जरुरी छ। हामीले खबरदारी गरेनौँ भने नेपाली कङ्ग्रेस पनि अरू पार्टी जस्तै भएर जान सक्छ। त्यसकारण हामीहरूले एकदमै चनाखो भइकन सरकारले गरेका गलत कामहरूको विरोध गर्दै गलत कामहरूलाई नगर्नुहोस्, यो यसले बिगार्दैछ है तपाईँहरूलाई भनेर भन्दै हामीहरू जानुपर्ने हुन्छ। नेपाली कङ्ग्रेस र एमाले अहिले सरकारमा छौँ हामी। के को लागि हामी सरकारमा छौँ, किन सरकारमा गयौँ भन्दाखेरि राजनीतिक स्थायित्वको निम्ति सरकारमा हामी गयौँ। किन चाहियो राजनीतिक स्थायित्व? गत निर्वाचनपछि नेपाली कङ्ग्रेस र माओवादी एक ठाउँमा उभिएर हामीहरूले माने चुनाव लडेको, तपाईहरूले त नेपाली कङ्ग्रेसको उम्मेदवारलाई भोट पनि दिन पाउनु भएन सल्यानवासीहरूले त। तर सरकार बनाउने बेलामा माओवादी र एमालेको सरकार बन्यो, माओवादीको प्रधानमन्त्री हुनुभयो। त्यसको 2 महिनापछि फेरि माओवादी र काङ्ग्रेस मिलेर सरकार बन्यो, माओवादीकै प्रधानमन्त्री भयो। त्यसपछि फेरि तपाईँको माओवादी र एमालेको सरकार बन्यो। यसले राजनीतिक स्थायित्व दिन सकेन र देशमा सुशासन हुन सकेन भनेर हामीहरूले भन्यौँ। त राजनीतिक स्थायित्वको निम्ति दुई ठुला दल एक ठाउँमा उभिनुपर्ने आवश्यकता भयो। तर त्यसले एउटा खतरा पनि ल्याउँछ भन्ने डर पनि छ। त्यो डर चाहिँ के हो भने झन्डै झन्डै दुई तिहाई बहुमत पनि हुन्छ नेपाली कङ्ग्रेस र एमाले मिल्यो भने। दुई तिहाई त पुग्दैन, तर दुई तिहाई बहुमत पनि हुन्छ। त्यसले निरङ्कुशता ल्याउन सक्छ। त्यो प्रधानमन्त्रीको कुर्सी कस्तो हुँदो रहेछ भने जोसुकै प्रधानमन्त्री होस्, ऊ निरङ्कुशतातिरै जान खोज्छ, राज्य निरङ्कुश हुन खोज्छ जहिले पनि। त राजनीतिक स्थायित्वको लागि हामीहरूले गर्यौँ, सुशासन दिनको लागि हामीहरूले नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभियौँ र तपाईँको आर्थिक विकास गर्नको लागि हामी एक ठाउँमा उभियौँ। आर्थिक विकास पनि तपाईँहरू हेर्नुहोस्, बडा विचित्र भइरहेको छ। कोही हुनुहोला व्यवसाय गर्ने साथीहरू पनि यहाँ हुनुहोला, थुप्रै साथीहरू हुनुहुन्छ होला। पहिले माओवादी र एमाले हुँदाखेरि माओवादीको अर्थमन्त्री हुनुहुन्थ्यो, राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसादजी हुनुहुन्थ्यो। त्यो मोनेटरी मौद्रिक नीतिसित मेल खाएन भन्ने कुरा आयो। त्यसपछि नेपाली कङ्ग्रेसको अर्थमन्त्री हुनुभयो, मौद्रिक नीति र अर्थनीतिको मेल खाएन भनेर भन्यो। अहिले एमालेको अर्थमन्त्री हुनुहुन्छ, मौद्रिक नीति र अर्थनीतिको मिलोमितो छ पनि मिलेर गइरहेको छ। तर के कारणले चलायमान हुन सकिरहेको छैन? किन चलायमान हुन सकेन? पैसा छैन भनौँ भने रेमिटेन्स तपाईँको भित्रिया भित्रै छ, डलरको सञ्चित बढेको बढै छ। किन यस्तो भइरहेको छ? किन व्यवसायीहरूले खर्च गर्न सकिरहेको छैन? राज्यले किन काम गर्न सकिरहेको छैन आर्थिक उसमा? उद्योगहरू बन्द भइरहेको छ। यो सबै गर्नको लागि हामीहरूले यो सरकारले गर्न सक्छ कि भनेर ल्यायौँ। अब यो सरकारले सकेन भने के हुन्छ त भन्दाखेरि भयावह स्थिति हुन्छ। त्यसैले विजयादशमीको शुभकामना, यो सरकारले राम्ररी चलाओस्, राम्ररी अगाडि बढोस्, यही शुभकामना दिन चाहन्छु म यो सरकारलाई। तर जनताको संवेदनशीलतामाथि पनि उनीहरूले ख्याल गर्नुपर्ने हुन्छ। यस्तो अहिले देशभरि बाढी पहिरोले भइरहेको बेलामा संवेदनहीन सरकार भएर चल्न सक्दैन भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। त्यस्तै नेपाली कङ्ग्रेसको हेर्नुभयो भने नेपाली कङ्ग्रेस यसै हेर्नुभयो भने सल्यानी जिल्लाको कुरा गरौँ, त्यहाँ हामीहरूको अत्यन्त राम्रो छ। हामीहरूले एक्लै चुनाव लड्यौँ भने राम्ररी जित्छौँ हामी, मलाई थाहा छ, मलाई विश्वास छ तपाईँहरूप्रति। तर हामीहरूले तपाईँहरूलाई अवसरै दिएन चुनाव लड्ने। सङ्गठनको कुरा गर्दाखेरि कता कता हामीहरू चुक्या हौँ कि कमजोरी भएको छ कि के भएको छ, अप्ठ्यारो भएको छ, गाह्रो भएको छ भन्ने देखिन्छ। किन यस्तो भइरहेको छ, के कारणले भइरहेको छ भन्दा नेपाली कङ्ग्रेसभित्र गुट उपगुटले नेपाली कङ्ग्रेसलाई गाँजेर अगाडि बढेको छ। त्यो गुट गुटले गर्दाखेरि हामीहरू अगाडि बढ्न सक्ने अवस्था भइरहेको म देख्दिनँ। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, अब देश पनि हामी चलाउँछौँ, राम्ररी चलाउँछौँ र नेपाली कङ्ग्रेस पनि 15 महाधिवेशनपछि हामी राम्ररी चलाउँछौँ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु र मेरो यो शुभकामनाको क्रममा यो सरकार फेरि एकचोटि म रिपिट गर्छु, यो सरकारले कुनै पनि गलत कामहरू नगरिकन ठिकठाक ढङ्गले अगाडि बढोस्, किनभने प्रतिस्पर्धी दल हामीहरूको एमाले नै हो र एमालेसितै सहकार्य गरेर अगाडि जानु छ। त्यसकारण नेपाली कङ्ग्रेस अत्यन्त सङ्गठित भइकन, अत्यन्त जुझारु भइकन अगाडि बढ्नुपर्ने आवश्यकता छ। धेरै ठाउँमा हाम्रा साथीहरूले एमालेबाट दुःख पाइरहेको मैले सुनिरहेको छु, धेरै जिल्लाहरूमा। अब हामी चुप लागेर बस्न सक्दैनौँ भन्ने कुरा पनि तपाईँहरूको माझमा राखिजान्छु। यति भन्दै तपाईँहरू सबैलाई दसैँको, तिहारको, छठको, अन्य पर्वहरूको शुभकामना दिँदै म बिदा लिन्छु। धन्यवाद। जय हिन्द।